Hello, namaste, and yes, welcome back to another brand new episode of your very own show, Hello Prime. With you guys, we are your very own VJs, VJ Ayusha and Miss Marika.
Yes, welcome back one more time. We are Hello Prime for you guys. हामी हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म आउने गर्दछौँ तपाईँहरूसँग रमाइला इन्ट्रेस्टिङ कुराकानी गर्नको लागि and of course to play amazing musical videos. So तपाईँहरूकै लागि भनेर हामी आएका छौँ। सो तपाईँहरूले भने हामीलाई कल गरेर हेरेर साथ दिनुपर्ने हुन्छ र हेरेर त साथ दिइसक्नुभयो, अब चाहिँ कल गर्ने पालो भइसकेको छ होइन। सो कल गर्नुहोला, हाम्रो नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका हुन्छन्। आज चाहिँ we're talking about something very relevant भन्दाखेरि पनि something which is always relevant, cinema अथवा मुभी इन्डस्ट्रीको बारेमा चाहिँ हामी आज कुराकानी गर्दैछौँ।
Yeah.
So Smarika, what you have to say about this?
So I believe a movie is something सबैको लाइफको एकदमै एकदमै इम्पोर्टेन्ट र एकदमै मेमोरेबल पार्ट पनि हुन्छ।
Yeah,
There is so many things that we relate you ourselves with movie के कस्तो भइरहेको हुन्छ, तिमीले कतिपय बेलामा याद गरेर हुन्छ when you watch a movie अनि कुनै क्यारेक्टर एकदमै मन पऱ्यो भने you try कि like you replicate them in your life knowingly, unknowingly you try कि like to become like them कि।
exactly. I know, I know. Exactly. मैले एउटा मिम देखेको थिएँ रिसेन्टली होइन, that said कि if you think I'm acting weird these days, then मैले एउटा कुनै नयाँ मुभी अथवा सिरिज हेरेको छु र म आफ्नो फेभरेट क्यारेक्टर जस्तो बिहेभ गरिरहेको छु भनेर भनेको थियो कि त्यो मिममा चाहिँ। So I think that's very true हुन्छ नि। म पनि कोही एकदमै मन पऱ्यो भने चाहिँ ओ यार, म पनि यस्तै हुन्छ, अब I will also try and be somehow like this भनेर अब आफूले जति सक्छौँ त्यति होइन। तर I think with that हुन्छ नि, अब हामीले आफूले मन परेको कुराहरू त्यसरी रेप्लिकेट गर्दाखेरि चाहिँ कतिपय केसमा चाहिँ मुभीहरूको चाहिँ कति ठुलो रेस्पोन्सिबिलिटी छ भन्ने कुरा पनि रिफ्लेक्ट हुन्छ नि होइन।
So true. Exactly.
Because हामी त अब सानोतिनो कसैको हेयर स्टाइल अथवा कसैको बोल्ने ह्याबिटहरू कपी गरौँला, तर इफ कसैलाई भिलेनको केही ट्रेट मन पऱ्यो भने होइन, कसैलाई अलिकति टक्सिक, अलिकति नराम्रो, अरूलाई नेगेटिभ असर पर्ने खालको ट्रेट्सहरू मन पऱ्यो भने त that's going to be unhealthy नि त होइन।
Villain भन्दा पनि
So I think in that way movies are very responsible हुन्छ नि, मिरर अफ the society पनि, हाम्रो जुन समाजको त्यो मिरर जस्तो पनि हो क्या होइन।
फेरि कतिपय टाइममा चाहिँ कस्तो पनि भइरहेको हुन्छ भने कि मुभिज गिभ्स अस आइडियाज के, it inspires us, it motivates us, as well as sometimes it just disguises as well के।
Yeah.
कस्तो भइरहेको हुन्छ भने कि कतिपय कुरामा चाहिँ we having a different sort of perspective, एकदम एउटा राइट ट्र्याकमा गइरहेको बेलामा पनि they give us different sort of idea के। जस्तो तिमीले युजली एकदमै यो लभ एन्ड हेट रिलेसनसिप जस्तो लाग्छ मलाई नेपालमा चाहिँ स्पेसली भन्नुपर्दाखेरि हिन्दी सिरियल्सहरूसँग भन न, नेपाली सोसाइटीमा भन्नुपर्दाखेरि कस्तो हुन्छ भने कि हामीले पनि एउटा नर्मल फ्यामिलीमा we live in a family, हाम्रो आर्ग्युमेन्ट्सहरू हुन्छ, कतिपय कुरामा चित्त नबुझिरहेको कुरा हुन्छ, but end of the day we gel up together.
Yeah.
What हामीले जब हिन्दी सिरियल्सहरू हेरेर हुन्छौँ त्यसपछि अगाडि राम्रो गरेर पछाडि गएर त्यो कुरा काटिरहेको त्यस्तो त्यस्तो खालको देखाइदिन्छ नि जब, त्यतिखेर हामीलाई okay, while we are doing something good as well, behind the scene okay, this might also happen भन्ने खालको एउटा नेगेटिभ इम्प्रेसन पारिदिन्छ नि त मान्छेलाई।
Yeah.
So at times मान्छेहरूले यो हेट गर्नु अर त्यति नरुचाउनु पनि till some extent makes sense for me.
It does, because कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा त्यस्तो मिडियामा, मुभीहरूमा, सिनेमामा जस्तो देखाइन्छ त्यो रेप्लिकेट गर्न खोज्दा खोज्दा मान्छेको लाइफमा, रियल लाइफमा एकदमै नराम्रो Consequences beer गरेको पनि हुनसक्छ नि होइन।
Exactly. So true.
Plus on top of that अब कसैले केही फिल्ममा अथवा टिभीमा देखेको कुरा चाहन्छ भने त्यो अलवेज आफ्नो लागि एक्सेसिबल हुन्छ भन्ने पनि छैन होइन। अब त्यस्तै साडी लाउन मन लाग्यो, त्यस्तै लुगा लाउन मन लाग्यो भन्दैमा त्यो पाइन्छ, पाउनुपर्छ भन्ने त छैन नि त।
त्यही त।
सो यस्तो कुराहरूले गर्दाखेरि पनि धेरैजनाको लाइफमा नेगेटिभ असर त परेको छ नै, but at the same time what I think is मेरो आफू म चाहिँ पर्सनली चाहिँ I look at entertainment as merely entertainment के। अब कहिलेकाहीँ कसैको अलिकति हाउभाउ कपी गरेर अलिकति मलाई केही बेटर फिल हुन्छ भने अभियसली why not, त्यो पनि म ऐनाको अगाडि यस्तो यस्तो गर्ने मात्रै होइन।
तर
So I think you have to decide कति एक्सटेन्टसम्म चाहिँ हेल्दी छ भनेर होइन।
या तर जस्तो तिमीले भन्यौ नि, people tend to copy their हुन्छ क्यारेक्टर वेमा होइन, तर it's for people who are in good state of mind, but there are lots of people out there जसलाई चाहिँ they get हुन्छ नि अब हाइली इन्स्टिगेटेड जस्तो लाग्छ मलाई चाहिँ हुन्छ नि when we watch movies जसमा चाहिँ एकदमै हाइली फ्रिक्सनल क्यारेक्टर्सहरू पनि भइरहेको हुन्छ होइन, र actions that is like completely unacceptable सोसाइटीमा रिगार्डिङ हुन्छ नि, it's a very sensitive topic, but yet like हुन्छ नि मुभिजहरूमा एसिड अट्याक, अनि त्यसपछि यो Bullying and then
त्यही त। Exactly. Bullying, acid attack, अनि त्यसपछि त्यो protective girlfriend boyfriend अनि त्यस्तो।
eve teasing, eve teasing, अनि यस्तो यस्तो कुराहरू जब देखाइन्छ नि, seems like people tend to learn from that के।
या।
जुन आइडिया हुँदैन, जुन आइडिया नै नभइरहेको कुराहरू हुन्छ नि, सिकिरहेको पनि हुन्छ कि।
या,
सो मुभिजहरूले चाहिँ what they really need to do is if they are showing bad side भने यो यस्तो यस्तो गरिरहेको, कसैले नराम्रो, त्यसले कस्तो इम्प्याक्ट परिरहेको छ र how this should be solved खालको पनि एउटा पोजिटिभ इन्फर्मेसन पनि it's very important to show.
एक्ज्याक्टली हो, त्यही त, exact, त्यही त। अब कतिपय बलिउड मुभिजहरूमा केटाले केटीलाई स्टक गरिरहेको, पछि पछि लागेर घरसम्म फलो गरेको, घरको साइडको रुखबाट यस्तो रुममा चियाएर हेरेको, त्यस्तो त्यस्तो कुराहरूलाई त्यो एकदम हिरोले गर्ने काम जस्तो देखाइरहेछन्, but that's not what it happens in society.
अनि end up girl falls in love with him के अझ। अँ अँ
No girls would ever like to be stalked अथवा त्यसरी हरास गरेको कसैलाई पनि मन पर्दैन, होइन? Not just about gender के, यसमा चाहिँ अब एल्कोहल कन्जम्सनदेखि लिएर सिगरेट्स अथवा यस्तै कुराहरू पनि देखाउँदा चाहिँ त्यसलाई चाहिँ हिरोइक पारामा चाहिँ देखाउनु भएन क्या। It's not good भनेर चाहिँ त्यो मेसेज चाहिँ क्लियरली कन्भे हुनु पऱ्यो, because there are many minds were influenced by those things, होइन?
Exactly. So true.
Anyway, हामी
Well, yeah. हुन्छ नि, यहाँ तिमीले भने जस्तो it's very त्यस्तो अझ सबभन्दा फनी लाग्ने भनेको चाहिँ मलाई होइन, जस्तो तिमीले भन्यौ नि केटी स्टक गर्ने, एन्ड एन्ड अप सबभन्दा फनी तब लाग्छ the girl falls in love with a guy like that.
exactly, it doesn't happen in real life नि त, it never happens in real life.
It doesn't really होइन, and what guys tend to feel like is, okay, if I'll stalk this girl, if I'll make her or I'll like हुन्छ नि do something that would हुन्छ that would like make her feel like okay भयो भने चाहिँ she'll fall in love with me.
Yeah, exactly. She's saying no, but she's only saying no because she's shy भनेर हुन्छ नि। No, she's saying no because she wants to say no, होइन? त्यो चाहिँ हामीले मध्यनजर गर्नुपर्छ क्या।
Yeah.
एनिवे, हामी चाहिँ अब आजको फर्स्ट म्युजिकल ब्रेकतर्फ लाग्दैछौँ। Enjoy this number and we will be right back to take in your calls and to talk to you guys about movies and हामीले चाहिँ मुभिजहरूलाई कसरी पर्सिभ गर्छौँ भनेर। So we'll be right back. Welcome back. Yes, that was one wonderful song. एकदमै रमाइलो गीत, एकदमै हेर्दा पनि रमाइलो हुने, सुन्दा पनि रमाइलो हुने। सायद अब अहिले बिहे भइरहेको भए सबै पार्टीमा बज्ने गीत हो यो के, होइन?
होइन, त्यतिखेरको पनि एकदमै बसेकै गीत थियो।
त्यही त,
लाइक जब यो गीत रिलिज भएको थियो, इच एन्ड एभ्री फङ्सनमा यो गीत चाहिँ बजि नै रहेको हुन्थ्यो।
एक्ज्याक्टली।
So it's been not
अनि I have no complaints about that, होइन? It's fun song, everybody dances, अनि it's very family friendly के हुन्छ नि, हरेक एज ग्रुपको मान्छेलाई मनपर्ने।
fun. Yeah, so true. अहिले फेरि अहिलेको टाइममा चाहिँ, पहिला चाहिँ बिचमा एउटा यस्तो टाइम थियो कि जहाँ चाहिँ we needed Hindi songs to dance on के, डान्स टु, होइन? तर अहिले चाहिँ एकदमै हुन्छ नि फेमस, एकदमै रुचाउने भनेको पनि, रुचाइने भनेकै नै कुनै पनि फ्यामिली फङ्सन्स होस् या इभेन्ट्स होस्, नेपाली गीत नै रुचाइन्छ।
Yeah,
Because हुन त पहिला नराम्रो भएको र अहिले ड्रास्टिकली राम्रो भएको भन्न खोजेको होइन, तर people are like actually appreciating good Nepali music and everything.
exactly. Exactly, as it should be, होइन? Anyway, for now we have somebody on the phone line. उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
नमस्कार, को बोल्नु
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार।
कहाँबाट?
यहाँको नाम?
हजुर, को बोल्नुभयो होला, कहाँबाट?
हजुर, म मुस्कान गौतम।
मुस्कान गौतम।
मुस्कानजी,
हजुर।
मुस्कानजी, कहाँबाट कल गर्नुभयो?
हजुर, म यता के अरे भन्ने आउने नगरकोटबाट।
नगरकोटबाट।
हजुर हजुर।
ए,
मुस्कानजी, यहाँको नाम जस्तै यहाँ कतिको मुस्कुराइराख्नुहुन्छ भन्नुहोस् त?
ए, म त एकदम मुस्कुराइरहन्छु नि त, आज मेरो बर्थडे हो।
oh my God, happy birthday to you.
wow, ल हामी गीत गाउँछौँ है त सँगै। ल, वान,
साँच्चै हजुरहरूको प्रोग्राम मैले त आज भर्खर फर्स्टमा हेरेको, मैले त थाहा पनि थिएन है।
हजुर,
हजुर,
हजुरहरूको कुन कुन बार आउँछ यो प्रोग्राम?
हामी हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म आउँछौँ।
एभ्री डे आउँछौँ।
हजुर हजुर, ए त्यही त।
ल, गीत गाइदिउँ है त अब मुस्कानजीको लागि।
मुस्कानजी, हामी यहाँलाई बर्थडे विस गर्छौँ है त
गीत गाउनु भन्नुभएको?
होइन, हामी चाहिँ तपाईँको लागि गाउन आँटेको।
सँगै मिलेर।
ए हुन्छ, गाइदिनु न मेरो लागि भएर।
ल, 1 2 3।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear Muskanji, happy birthday to you.
Day to Happy birthday, dear Muskanji. Happy birthday to you. Yes, धेरै धेरै बधाई छ मुस्कानजी यहाँलाई, तपाईँको जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो टेक्निकल टिमबाट पनि यहाँलाई धेरै धेरै जन्मदिनको
हुन्छ। अनि
शुभकामना छ।
शुभकामना दिँदै हुनुहुन्छ।
हजुरहरूलाई पनि अहिलेदेखि ह्याप्पी दसैँ है हजुरहरूलाई पनि।
कस्तो अहिले ह्याप्पी दसैँ भनिरहनु भएको त, अझै टाइम छ, पछि त्यति बेलै फोन गरेर अनि त्यति बेला ह्याप्पी दसैँ भन्नुपर्छ अब त।
त्यही त, अझै टाइम छ नि।
हुन्छ। अनि म चाहिँ अनि मेरो सानसानो पसल छ,
हजुर
हजुर,
मेरो चाहिँ सानसानो अब यस्तो पसल छ, कपडा पसल छ मेरो चाहिँ,
हजुर,
ओके, हजुर, चाबेलमा?
यता चाबेलमा छ।
अनि हजुर नगरकोटबाट चाबेलसम्म आउनुहुन्छ?
त्यही त,
हजुर
नगरको।
नगरकोटदेखि चाबेलसम्म आउनुहुन्छ?
हजुर, स्कुटी छ मेरो आफ्नो त होइन, दिदीको स्कुटी छ। अनि कहिले दिदी चलाउँछ कहिले म। अनि चाबीलाई अब कोठाले लिने भनेको अब एक दुई दिन पछाडि, अब एक हप्ता पछाडि लिनु पर्ला।
ए
अनि त्यही भएर गाह्रो हुन्छ, बिहान हो फेरि बेलुका फर्क गाह्रो हुन्छ नि त।
तर ओ my God,
हो नि।
अनि अहिले पनि अनि त्यही भएर अनि आज चाहिँ चाँडै आएको कि मलाई सन्चो थिएन, हल्का गला बसेर घाँटी बसेर अलिक कस्तो दुखिरहेको थियो।
यहाँको यो
अनि आज चाहिँ म अनि आज 1 बजी आइदिएको। अनि यसो टिभी खोलेको हजुरको प्रोग्राम रहेछ, त्यहाँ नम्बर दिइरहेको रहेछ। अनि यो प्रोग्राममा फोन गर्दा के हुन्छ होला जस्तो लागेको थियो कि मनमा डर पनि लागेको थियो, फोन गर्दा के भन्ने पो हो कि जस्तो लागेको थियो नि त।
अरे
तर मुस्कानजीको यो मेहनत देखेर चाहिँ I'm so impressed.
Exactly
नगरकोटदेखि चाबेलसम्म गएर यहाँले आफ्नो स्टोर चलाइराख्नु भएको छ, त्यो पनि यस्तो पेन्डेमिकको बेलामा, होइन?
एक्ज्याक्टली, त्यही त। हामी चाहिँ यहाँलाई एकदमै
हजुर हुन्छ, हाम्रो
ओ my
धेरै
यसो आउनु न चाबेल, हाम्रो पसलमा पनि
God,
शुभकामना दिन चाहन्छु, यहाँको स्टोर चाहिँ एकदमै राम्रो होस् भनेर।
यसो आउनु हुन्छ, हाम्रो पसलतिर नि यसो आउनु, यसो ड्रेसअपहरू
पक्कै पनि
हुन्छ,
लिएर जानु।
मुस्कानजी भइहाल्छ नि।
यो त मार्केटिङ कल जस्तो भइहाल्यो नि लास्टमा त।
त्यो होइन, जे भए पनि अब हजुरको प्रोग्राम अब दिनका दिन कल गर्ने गर्छु, मलाई त थाहा पनि थिएन, आजै हो फर्स्ट टाइम हेरेको होइन।
हजुर मुस्कानजी,
हजुर
अब दिनका दिन यसो कल गर्छु पनि हजुरहरूसँग। अनि खाजा खानुभयो त?
खाइसक्यो, तर हामी खाजाको कुरा भन्दा पनि आज हाम्रो टपिक के छ त्यहीतिर लागौँ है त।
हजुर हामीले खाइसक्यौँ।
हुन्छ। साथी ट्रफिक त अहिले भन्नु न, अन्त मैले त किनभनेदेखि यो प्रोग्राम त फर्स्ट टाइममा हेरेको, यदि अब म मेरो होइन, अब म त किनभने एकदम धेरै धेरै साथी बनाउनु मन लाग्छ। यदि कोही साथी बनाउनु चाहनुहुन्छ भने एकचोटि मेरो नम्बर दिन्छु नि है।
ए त्यसरी दिन मिल्दैन
यहाँको पर्सनल इन्फर्मेसन चाहिँ मुस्कानजी सेयर गर्न मिल्दैन सोमा, होइन? तर यहाँले के चाहिँ गर्नु
होइन हुन त हुन्थ्यो, अब किनभनेदेखि अब हजुरहरूको प्रोग्राममा नि मैले आज फर्स्ट टाइममा फोन गरेको, अनि त्यही भएर बर्थडे विस पनि परेको, त्यही भएर एकचोटि आज दिन्छु नि म है।
होइन, त्यसरी नम्बर त दिन मिल्दैन मुस्कानजी, होइन?
98 98 6 6 49 14 12,
मुस्कानजी, मुस्कानजी,
ल ठिकै छ, अब यहाँलाई नै अनकम्फर्टेबल फिल हुँदैन भने त।
98 6 6 49 14 12 हो है। अब मलाई बर्थडेमा कोही अब विस गर्न चाहन्छ भनेदेखि मलाई प्लिज प्लिज मलाई बर्थडे विस गर्नु। अनि कोही राम्रो साथी बनेर भेट्न चाहनुहुन्छ भने मेरो नम्बर 98 6 6 49 14 12 भन्न चाहन्छु।
मुस्कानजी, मुस्कानजी, यहाँले धेरै सामाजिक सञ्जालहरू चलाएर अथवा डेटिङ एप्सहरू चलाएर पनि साथीहरू पाउन सक्नुहुन्छ होइन? यसरी टेलिभिजनमा चाहिँ हामी मुभीहरूको म्युजिकल कुराहरू गर्दैछौँ, सो तपाईँलाई त्यो विषयमा केही भन्नु छ?
थाहा थिएन है, मलाई त थाहा थिएन, सिकेको सुरुमा नम्बरै दिएँ। अब मलाई नेपाली फिल्म मुभीमा चाहिँ कुन चाहिँ मनपर्छ भन्दाखेरि पहिला सुरुमा नाइन भन्ने टू भन्ने फिल्म छ नि,
हजुर
हजुर
त्यो फिल्म हेरेर यति रोएको छु कि हलमा। अनि प्रेम गीत 1, त्यो प्रेम गीतमा यस्तो गीत गाउँछु जुन प्रेम गीत बन्नुहोस् भने त्यो फिल्म पनि हेरेर एकदम मेरो मन छोएको छ है।
हजुर
हजुर हजुर, जस यहाँको सेलेक्सन अफ मुभिजहरू,
त्यस्तै हो, लभ स्टोरी फिल्म मनपर्छ।
हजुर, ओके,
हाम्रो मुस्कानजीलाई मनपर्ने मुभीहरूको नाम सुन्दाखेरि, त्यसको स्टोरीहरू सुन्दाखेरि यहाँ अलिकति एकदम रोमान्टिक मिजाजको मान्छे हुनुहुन्छ जस्तो छ है मुस्कानजी?
अनि यहाँ सुन्नु न, प्रियङ्का कार्की हेरिन्छ मेरो एकदम बहिनीले एकदम मन पराउँछ, उहाँको चाहिँ एकदम फेभरेट हो है।
हजुर हजुर हजुर,
हजुर
मेरो बहिनीले चाहिँ एकदम मन पराउँछ, मेरो बहिनी बोल्छ, बोल्नुहुन्छ?
मुस्कानजी, अहिलेलाई चाहिँ हामी गीततर्फ जाने बेला भइसक्यो। यहाँको बहिनीसँग चाहिँ हामी अर्को कुनै दिन कुरा गर्छौँ है त।
हस् हुन्छ,
हस्, thank you, bye bye.
ल bye Bye.
हस् धन्यवाद, thank you, bye.
Yes, हाम्रो मुस्कानजीको चाहिँ यस्तो जली मिजाज,
Alright, एकदम रोलर कोस्टर जस्तो लाग्यो मलाई उहाँसँग कुराकानी गर्दाखेरि।
जली मिजाज चाहिँ अझै पनि बढ्दै जाओस् उहाँको कमिङ डेजमा, होइन? उहाँ यस्तै नै फ्री हुन्छ नि, फुल अफ लाइफ सधैँ भइराख्नुहोस् भन्ने चाहिँ हाम्रो उहाँको लागि कामना रहेको छ भन्दै अहिलेको लागि we heading on towards this lovely song.
आज हो उहाँको बर्थडे। अँ
Keep calling us up, guys. Yes, you guys can call us up on Viber as well. यहाँहरूलाई हामीलाई भाइबरमा कल गर्न मन छ भने you guys can do that as well. Numbers are being displayed right now on your television screen. 9823042780 is our Viber number. So त्यो नम्बरमा कल गरेर यहाँहरूले हामीलाई video call, specially video call गरेर you guys can like have a live conversation with us.
yes
And yes, you guys can watch us live on Prime TV as well. Prime HD मा, Prime Times HD मा यहाँले हेर्न सक्नुहुन्छ। फेसबुकमा सर्च गरेर please go and search Prime Times HD भनेर सर्च गर्नु होला, अर हेलो प्राइम भनेर सर्च गर्नुभयो भने पनि हाम्रो फेसबुक पेज भेट्न सक्नुहुन्छ र त्यो पेजमा यहाँहरूले हामीलाई मेसेजेसहरू पठाउन सक्नुहुन्छ।
yes yes, and for now हामी अर्को पनि साङ्गीतिक विश्रामतर्फ लाग्दैछौँ। यो गीत इन्जोय गर्नुहोला र गीतपछि हामी तपाईँहरूको कलकै प्रतीक्षामा रहनेछौँ, सो कल पनि गर्दै गर्नुहोला। अहिलेको लागि यो गीत।
Welcome back.
Welcome back. You guys are watching Hello Prime. So we've been talking about how movies influences us or like movies as a whole. So अहिलेको लागि चाहिँ
कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
हजुर उही त हो नि, म कानपुर जिल्लाबाट उही पहलमान परियार।
पहलमान परियार।
पहलमानजी, यहाँले
हजुर
अनि के गर्नुहुन्छ यहाँ?
त
मसँग त फर्स्ट टाइम कुराकानी भयो।
आज थर्ड डे होला उहाँले रेगुलरली कल गर्नुभएको।
हजुर
ए
हजुर हजुर, अब कार्यक्रम मनपर्छ, त्यही त हो नि।
कार्यक्रम मनपर्छ।
त्यही त खुसी लाग्छ नि।
अनि पहलमानजी कतिको सिनेमाहरू फिल्महरू कतिको हेर्नुहुन्छ?
हजुर हजुर, सिनेमा फिल्महरू हेर्छु प्रायः जस्तो।
हेर्नुहुन्छ। कस्तो खालको चलचित्र चाहिँ यहाँलाई मनपर्छ?
हजुर हजुर, मलाई चाहिँ गरिबलाई चाहिँ त्यो गरेको उत्थान दिएको बारेमा होइन, त्यस्तै त्यस्तो चाहिँ अलिक मनपर्छ।
हजुर, गरिबलाई उत्थान गरेको त्यस्तो त्यस्तो कथाहरू भएको चलचित्रहरू मनपर्छ।
हजुर हजुर, जस्तो राजेश हमाल दाईको चाहिँ आज मैले उहाँकै बारेमा कविता बनाइदिएको छु।
वा, लेजेन्डरी
ओहो,
उहाँको बारेमा कविता म सुनाउन गइरहेको छु, सुनाउँदा हुन्छ त?
एक्टर राजेश हमालको लागि कविता। हुन्छ हुन्छ, सुनाउनुहोस् न।
हजुर हस्, प्लिज प्लिज।
ल है त, मैले मेरो शीर्षक छ राजेश हमाल है।
हजुर।
हजुर
अब सुन्नु होला, अब कविताबाट बुझ्न सक्नुहुन्छ।
हजुर।
कान्तिपुरमा जातको प्रश्न सोधी हिँड्ने कति राम्रो राजेश हमाल, दलित गरिबको लागि देश र जनताको लागि गरे उनले काम कमाल। कति राम्रो हिमाल पहाड नदी नाला प्यारो देश मेरो नेपाल, गरिब दलित जनजातिको हितको लागि लड्ने राजेश हमाल। डाँफे मुनाल वन जङ्गल रातो लाली गुराँस भएको हाम्रो देश, फिल्ममा गरिबको रोल खेल्ने कति राम्रो बिचरा राजेश।
ओहो।
पुरानो हिरो भए पनि उनका कामले नेपाललाई प्यारो लाग्छ, उनका सराहनीय काम देख्दा नेपालीहरूलाई धेरै जोस जाग्छ। गरिब दलितको लागि लडी हिँड्ने हिरो राजेश हमालको प्यारो काम आम नेपालीले स्वागत गरेका छन् उनलाई, अब आउँछ उनलाई परिणाम।
ओहो,
के गर्नु, घुसखोरीले गर्दा दलितहरूले पाउने न्याय र न्यायहरू पाएका छैनन्।
वा
दलितका खोजी र चासोमा राजेश हमाल बाहेक अरू कोही आएका छैनन्। म पहलमानको कवितालाई सबै नेपालीले नेपालभरि गुनगुनाइदिनु। तपाईँको टिभी मार्फत राजेश हमालको ताजा कानमा पनि यो कविता सुनाइदिनु, यो कविता सुनाइदिनु।
वा,
वाउ पहलमानजी,
अमेजिङ।
हजुर हजुर हजुर, यो चाहिँ नि
यहाँको नाममा जति वेट छ कवितामा त्यत्तिकै वेट छ के।
एक्ज्याक्टली हो नि। यहाँले जसरी भन्नुभयो नि, राजेश हमालले चाहिँ दलितदेखि गरिब सबैको कथा बोकेर चाहिँ स्क्रिनमा आइदिनु भयो, त्यसरी चाहिँ उहाँको चाहिँ त्यो क्वालिटीलाई चाहिँ यहाँले प्रशंसा गर्नुभएको छैन?
हजुर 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 हजुर, यो कान्तिपुरमा चाहिँ उहाँले चाहिँ चलाउनु एउटा जातको प्रश्न भन्ने कार्यक्रम चलाउनु भएको रहेछ के है।
हजुर
उहाँले जुन यो सिन्धुपाल्चोकमा पनि एकजना त्यो घटना दलित अजित मिजारलाई चाहिँ मारेको कुराहरू होइन, उहाँ त्यसलाई चाहिँ सिडिओ भाडा जाने गफ गर्ने उहाँहरूको कानुनको बारेमा लड वकालत गरिदिने कुराहरू गरेको मैले हेरेँ क्या।
हजुर
त्यो हेरेर मलाई ज्यादै चोट लाग्यो।
हजुर हजुर
अनि मैले आज बिहान मात्रै रचेँ, यो रचेर अनि म हजुरहरूलाई यो सुनाउनु खोजेँ सुना।
हजुर हो नि।
त्यही त, वाइड भेराइटी अफ इन्टरभ्युजहरू उहाँले प्रेजेन्ट गरिराख्नु भएको छ त्यो सोमा।
हालै अनि एकदमै राम्रो, जसरी एउटा राष्ट्रिय स्तरको कलाकारले चाहिँ यसरी सबै स्तरका मानिसहरूलाई रिप्रेजेन्ट गरेर चाहिँ यसरी कुराहरू उठाउनु भनेको एकदमै प्रशंसनीय काम हो। र राजेश हमाललाई यसै महानायक अथवा एकदमै लेजेन्डरी कलाकार भनेर चाहिँ यसै मानिँदैन भनेर चाहिँ यो कुराबाट पनि प्रुभ हुन्छ, होइन त?
हजुर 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 हजुर
अनि यहाँ चाहिँ राजेश हमालको ठुलो फ्यान त्यसो भए।
हजुर हजुर, मलाई मनपर्छ। उहाँले फिल्म पनि त्यस्तै त्यस्तै खेल्नुहुन्थ्यो गरिबको लागि, अनि मलाई एकदम मनपर्छ क्या उहाँ चाहिँ।
हजुर हजुर हजुर
तपाईँहरू मार्फत उहाँलाई पनि यसो सुनाइदिनु, यसो केही प्रयास गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु होइन।
पक्कै पनि यदि उहाँले यो सो हेरिराख्नु भएको छ या यहाँ यो सोको थ्रुबाट चाहिँ उहाँले कुनै मेसेज पाउन सक्नुहुन्छ भने पक्कै पनि उहाँले पाइसक्नुभयो होला।
हजुर, we really hope उहाँले थाहा।
र उहाँले जुन मोटिभको साथ एउटा नयाँ किसिमको सो, एउटा नयाँ सोच लिएर आउनु भएको छ, एउटा हाम्रो हुन्छ नि समाजलाई अलिकति परिवर्तन लिएर आउने एउटा सकारात्मक सोचको साथ जुन आउनुभएको छ, यहाँहरू जस्तै नै भ्युवर्सहरू, यहाँहरू जस्तै सपोर्टरको कारणले गर्दाखेरि पनि हुन्छ नि उहाँलाई धेरै हौसला मिल्छ होला।
हजुर हजुर
एकदम खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा पहलमानजी।
हजुर
अब बज्ने गीत कसलाई डेडिकेट गर्नुहुन्छ त?
हजुर हजुर, म सर्वप्रथम हजुर दुईजनालाई
Thank you so much.
Thank you so much.
अनि हजुरको टिभीमा सबै युनिटलाई अनि तपाईँहरूको टिभी हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म
हजुर, thank you so much उहाँहरूको तर्फबाट पनि।
हजुर,
हजुर
पहलमानको नाम उहाँले सुनिसक्नु भएको छ होइन, उहाँहरू सम्पूर्णलाई तपाईँहरूको टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि र मलाई मकवानपुरवासी चिन्ने नचिन्ने, पहलमान परियार भन्ने चिन्ने नचिन्ने मकवानपुरवासी सम्पूर्णलाई पनि।
हजुर हस्, thank you so much पहलमानजी, call गर्दै गर्नु होला है त।
Thank you, thank you, thank you.
Bye.
हजुर।
Wow, that was so impressive. उहाँले यस्तो यो उहाँको कविताबाट चाहिँ के थाहा हुन्छ भन्दा मुभिज अथवा इन्फ्लुएन्सको कति धेरै त्यो पावर छ भनेर होइन।
Yes. True that.
Because मुभिजहरू अथवा कलाकारहरूमा चाहिँ त्यो अब जसरी भनिन्छ नि कलाकार भनेको एन्टरटेनमेन्टको लागि मात्रै हो भनेर एउटा माइन्डसेट छ नि, त्यो चाहिँ गलत हो भनेर उहाँले आज प्रुभ गर्नुभयो जस्तो लाग्यो। किनभने कलाकार भनेको कसैलाई एन्टरटेन गर्न, कसैलाई एकछिनको लागि रमाइलो मात्रै नभएर लाइफ लङ मेसेजहरू समाजमा के के भइरहेको छन् त्यो समाजको ऐना भने नि मैले अघि पनि कलाकारहरूले अथवा कलाको माध्यमबाट नै देखिने होइन, र त्यसमा चाहिँ मुभीहरूको एकदमै ठुलो रोल छ। र Rajesh हमाललाई चाहिँ नेपालमा चाहिँ लेजेन्डरी नै मानिन्छ र I think he is rightfully earn that title क्या।
So true. मानिन्छ। अनि उहाँको जुन कन्ट्रिब्युसन छ, जस्तो कि लाइक तिमीले पनि धेरै सुनेको छ होला र हामीले पनि धेरै सुने, we've been grown up in that time होइन, जब चाहिँ हामी सानो हुँदाखेरि पनि टेलिभिजन लाइक त्यस्तो हाइपमा थिएन नि त हामी सानो हुँदाखेरि। त्यतिखेर त झन् यो मोबाइल फोन्स, इन्टरनेट भन्ने कुरा त it was not accessible easily घरहरूमा जति।
Yes,
त्यो टाइममा जब स्याटरडे मान्छेहरूले कुरेर एउटा एन्टरटेनमेन्टको लागि वेट गर्नुहुन्थ्यो, तब राजेश हमालको movie was something people would look up to that के।
exactly,
Rajesh Hamal has been someone जसलाई चाहिँ हेरेर, जोबाट इन्सपायर भयो धेरै कलाकारहरू चाहिँ यो क्षेत्रमा आउनुभएको छ।
exactly,
उहाँले गर्नुभएको रोलहरूबाट इन्सपायर भएर धेरैजना सोसियल वर्कमा लाग्नु भएको छ।
exactly,
He is not just been that one person, Rajesh Hamal मात्रै होइन, the contribution that he's put on for this society is something that's incomparable. उहाँले
exactly. अनि अहिले जसरी रिसेन्टली उहाँको नाममा चाहिँ धेरै ट्रोल्सहरू बन्छ, that also comes out of respect जस्तो लाग्छ क्या।
एक्ज्याक्ट, सो ट्रु हो नि।
एकदमै त्यो एक्जाजुरेट गरेर उहाँलाई चाहिँ एकदमै पावरफुल एन्टिटी जसरी देखाइन्छ नि, र उहाँले त्यो कुरालाई यस्तो पोजिटिभली लिनुहुन्छ कि उहाँले त्यो कुरा यस्तो मजाले स्वीकार्नुहुन्छ कि it's admirable क्या।
Yeah.
I really like how he takes it.
And huge respect आउँछ क्या the way he addresses हुन्छ नि people and the way he presents himself हुन्छ नि।
Exactly.
सो यस, अहिलेको लागि चाहिँ we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार।
म धनकुटाको भेडेटारबाट सानो सम्झना।
धनकुटाको भेडेटारबाट सानो सम्झना,
सानो सम्झना।
हजुर।
कस्तो मिठो नाम। यहाँले पहिलोचोटि कल गर्नुभएको हो?
हजुर, मैले एकदमै पहिलोपटक फोन गरिरहेको छु अनि अहिले भर्खरै टिभी खोलेको अनि फोन यसो डायल गरेको है, बिजी बिजी थियो अनि अहिले चाहिँ ठ्याक्कै लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो। आज चाहिँ हामी चलचित्रको बारेमा कुराकानी गर्दैछौँ।
हस्, welcome.
मुभी, चलचित्र अथवा फिल्म हेरेर चाहिँ यहाँले के के कुराहरू चाहिँ लिनुहुन्छ अथवा तपाईँ चाहिँ मुभी कतिको हेर्नुहुन्छ त?
मुभी त म विशेष गरी म पुरानो नै मनपर्छ होइन, नयाँभन्दा मलाई पुरानो नै मनपर्छ विशेष गरी, किनकि अब निखिल उप्रेती भयो, राजेश हमाल भयो, अनि श्रीकृष्ण दाईको त अब यसो सम्झना स्वरूप मात्र हुन्छ होइन।
हजुर। हजुर।
उहाँको फिल्महरू एकदमै मनपर्छ अनि त्यतिखेरको बेला त अब धेरै चलेको फिल्महरू पनि छ। आजभोलि त अब चल्न चाहिँ चल्छ, जब नयाँ भइन्जेलसम्म चल्छ होइन, अनि पुरानो भएपछि त्यति वास्तै हुँदैन क्या। पहिला पहिलाको फिल्ममा अब मलाई मन नजन्मिन्जेलसम्म पनि अहिलेसम्म पनि यसो नाम कण्ठ हुन्छ, तर अहिलेको चाहिँ त्यस्तो वास्तै हुँदैन रहेछ।
हजुर, हो नि, यहाँले भन्नुभएको जस्तै पहिला बनेका चलचित्रहरू चाहिँ अजम्बरी छन् के हुन्छ नि, हामीलाई याद
यहाँ
हजुर हजुर, एकदमै मलाई एकदमै मनपर्छ।
भइरहन्छ। तर हो, तर अहिले चाहिँ प्राविधिक हिसाबमा अथवा कलाकारिताको हिसाबमा पनि नेपाली चलचित्रहरू चाहिँ एकदमै राम्रो गरिरहेको छ। सो पहिलाको मुभीहरूलाई त माया गर्नु नै पर्छ, तर अहिलेको चलचित्रहरूलाई पनि हामीले नेपाली चलचित्र, नेपाली कला क्षेत्रलाई अझै राम्रो बनाउन सपोर्ट गर्नुपर्छ है।
हजुर, अहिलेको सिनेमाहरूलाई पनि माया त गरिन्छ, तर ब्याक सपोर्ट हुन्छ अनि त्यति धेरै अब रुचाउँदैन क्या, अनि रुचाउँदा रुचाउँदै पनि एकदमै फस्टाउँछ भनौँ न।
सानो सम्झनाजी, यहाँले चाहिँ अलिकति सम्झनामा गएर होइन सोच्नु पर्दाखेरि चाहिँ यहाँलाई कस्तो खालको चलचित्रहरू चाहिँ बढी हेर्न रुचाउनुहुन्छ?
हजुर।
यहाँले कस्तो किसिमको या हुन्छ नि कसैलाई चाहिँ एकदमै हँसाउने खालको चलचित्र बढी मन परिरहेको हुन्छ, कसैलाई एकदमै धेरै फाइट सिन्सहरू भएको एक्सन मुभिजहरू मन परिरहेको हुन्छ, सबैको फरक फरक किसिमको टेस्ट हुन्छ। यहाँलाई चाहिँ यहाँले पर्सनली आफ्नो कुरा भन्नुपर्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो खालको चलचित्र चाहिँ अलिक बढी मनपर्छ त?
मलाई विशेष गरी चलचित्र मनपर्ने चाहिँ हास्य व्यङ्ग्य अनि प्लस एकदमै रोना धोना पनि मनपर्छ, सबै खालको मनपर्छ।
हजुर।
अनि अरू अरू चाहिँ अब यस्तो हुन्छ कि अब चलचित्रमा शब्दहरू नै अलिक नबुझिने पनि हुनसक्छ होइन, अनि त्यस्तो पनि हुनसक्छ।
हजुर।
अनि मलाई विशेष गरी स्याड फिल्म भन्दा पनि एकदमै कथाले मागेको जस्तै एक्टिङ अनि नायिकाले पनि ठ्याक्कै गर्छ नि एक्टिङ, अनि
यहाँ चाहिँ
हजुर हजुर।
त्यस्तो चाहिँ मनपर्छ।
एक्टिङमा विशेष ध्यान दिनुहुन्छ जस्तो छ फिल्म हेर्दाखेरि चाहिँ।
हजुर।
हजुर, thank you so much सानो सम्झनाजी, निकै मिठो छ यहाँको आवाज, कस्तो राम्रो।
अँ।
यहाँसँग कुराकानी गर्दाखेरि पनि एकदमै न्यानो, एकदमै राम्रो मान्छेसँग कुराकानी गरेको जस्तो महसुस भयो। आउने दिनहरूमा पनि कल गर्दै गर्नु होला है त।
हस्, धन्यवाद मन पराइदिनु भएकोमा।
हस्।
यहाँ चाहिँ हाम्रो सम्झनामा पनि रहिरहनुहुन्छ जस्तो छ एकछिन पछिसम्म पनि हामी कुराकानी गर्दाखेरि पनि।
अह।
धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। सानो सम्झनाजी, कल गर्दै गर्नुहोला।
हस्, हुन्छ, म टिभी हेरिन्जेल त म ट्राई गरि नै रहन्छु नि।
इनफ्याक्ट
हस् हस् हस्।
यहाँले नेक्स्ट टाइम हामीलाई कल गर्दाखेरि भाइबरमा पनि कल गर्न सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर पनि छ होइन। सो भाइबरमा
हजुर, मैले हेरिरहेको छु।
हजुर, भाइबरमा कल गर्नुभयो भने चाहिँ यहाँले हामीलाई भिडियो कल गर्न सक्नुहुन्छ।
हस् हस्।
भिडियो कल गर्नुभयो भने चाहिँ यहाँ पनि हुन्छ नि टेलिभिजनमा आएर यहाँले हुन्छ नि हामीसँग लाइभ इन्टरेक्ट गर्न सक्नुहुन्छ भिडियो कलको मार्फतबाट होइन।
हजुर। हजुर।
सो यहाँलाई कम्फर्टेबल फिल हुन्छ भने नेक्स्ट टाइम चाहिँ यहाँले हामीलाई भाइबर कल पनि गर्न सक्नुहुन्छ है त सानो सम्झनाजी।
हस्, हुन्छ, नेक्स्ट टाइम है त।
हस् हस्, कल गर्दै
हस् हस्, पक्कै पनि।
हस्, Bye.
गर्नु होला। Bye. All right.
Okay, so with that,
She was such a lovely caller. Yes. With that, we're heading towards another musical break. Enjoy, and we'll be back. Welcome back.
welcome back.
That was one lovely song. एकदमै पुरानो गीत पनि एकदमै परिचित, एकदमै रमाइलो, एकदमै राम्रो होइन, र रिमेक पनि एकदमै अहिलेको जमातमा एकदमै राम्रो हुन्छ नि, इम्प्रेसन जमाउन सकेको गीत। I really enjoy the song and I'm sure Smarika did as well, होइन?
Yeah, and lovely couple indeed.
Exactly.
Movies चाहिँ को एक्टर्स एक्ट्रेस हुनुहुन्छ भन्ने कुराले पनि plays a huge role कि to attract those हुन्छ नि beautiful audiences out there as well.
अडियन्सहरू, yeah, exactly. Anyway, for now हामीसँग कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते नेपाल।
नमस्ते श्यामजी,
नमस्ते।
हजुर,
आरामै हुनुहुन्छ?
म एकदम आराम कुशलै छु भन्नुपर्छ।
अनि श्यामजीको हालखबर के छ?
ओहो,
आजकल केमा व्यस्त हुनुहुन्छ?
म यस्तै घरायसी काम गर्ने, मजाले बस्ने, टेलिभिजन हेर्ने, गीत
हजुर,
अह,
सङ्गीत सुन्ने, त्यही हो।
धेरै धेरै धन्यवाद।
जस आजको टपिक चाहिँ हाम्रो श्यामजीलाई एकदम रेलेभेन्ट हुन्छ जस्तो छ है श्यामजी।
हजुर, अब हेरौँ,
आज हामी
आज हामी चलचित्रको बारेमा कुराकानी गर्दैछौँ। मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ? यहाँ त चलचित्र प्रेमी हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
म हेर्छु प्रायः जस्तो अब चलचित्रहरू।
हेर्नुहुन्छ। यहाँलाई चाहिँ कस्तो खालको चलचित्रहरू मनपर्छ?
हजुर, मलाई कमेडी अनि त्यसरी सन्देशमूलकहरू मनपर्छ।
ओहो सन्देशमूलक,
सन्देशमूलक चलचित्रहरू मनपर्छ, होइन? सो यहाँलाई चाहिँ एउटा चलचित्र हेरिसकेपछि चाहिँ त्यो चलचित्रले चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कतिको असर पार्छ, अथवा त्यो चलचित्रमा देखिएको पात्रहरू जस्तो चाहिँ बनु बनु लाग्ने अथवा यस्तो हुन पाइदिए हुन्थ्यो जस्तो त्यस्तो खालको फिलिङ्सहरू चाहिँ आउँछ कि आउँदैन?
अँ, मलाई त्यस्तो आउँदैन, म हेर्ने मनोरञ्जन गर्ने त्यति नै हो। त्यस्तो
ओहो
हेर्ने, मनोरञ्जन गर्ने।
म यो बन्छु, म उस्तो बन्छु भन्ने इन्ट्रेस्टै छैन। अनि
होइन, कुनै सन्देश जुन यहाँलाई भन्नुभयो नि, यहाँले सन्देशमूलक चलचित्रहरू मनपर्छ भन्नुभयो, तर कतिपय सन्देशहरू यहाँलाई त्यो चलचित्रको सन्देश हेरेपछि चाहिँ यो चाहिँ मैले मेरो जीवनमा पनि ए यस्तो गरिरहेको रहेछु, तर मैले यसमा चाहिँ अलिकति चेन्जेस लिएर आएर यसलाई चाहिँ वास्तविकतामा उतार्नुपर्छ जस्तो, त्यस्तो चाहिँ कुनै चलचित्रबाट यहाँले पाउनुभएको सन्देश आफ्नो जीवनमा आफ्नो वास्तविकतामा यहाँले उतार्नु भएको छ जस्तो लाग्छ?
हजुर
मैले त्यस्तो सन्देश त छैन भन्नुपर्छ। अब त्यो हेर्ने हो, मनोरञ्जन गर्ने हो, अब त्यो उठा उ चाहिँ छैन।
हजुर।
ओके, सो श्यामजीलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा?
ओहो,
यहाँलाई एकदमै मनपर्ने, एकदमै राम्रो गरिरहनु भएको जस्तो लाग्ने कलाकार चाहिँ को हुनुहुन्छ?
मलाई महानायक राजेश हमाल मनपर्छ, अनि निखिल उप्रेतीहरू,
हजुर।
हजुर।
दिलीप रायमाझी मनपर्छ।
सो अहिलेको नयाँ जुन जेनेरेसन छ मुभिजमा, नयाँ जेनेरेसनको एक्टर्सहरू चाहिँ यहाँलाई कोही मन पर्दैन?
मलाई नयाँ खासै त्यस्तो मन पर्दैन, हिरोइनमा दिपिका प्रसाई मनपर्छ नयाँमा,
हजुर।
हजुर, दिपिका प्रसाई।
त्यही नै, अरू छैन।
तर यहाँको हुन्छ नि नायकहरूको हुन्छ नि सेलेक्सन चाहिँ मलाई एकदमै युनिक लाग्यो।
ओके।
दिलीप रायमाझी डान्सको लागि भनेर एकदमै नै एकदमै रुचाइने, अनि निखिल उप्रेती भन्ने बित्तिकै उफ्रिने
निखिल उप्रेती एक्सनको अनि महानायक।
एक्सन
वर्ने। हुन त राजेश हमालजीको पनि उत्तिकै एक्सनमा एकदमै उहाँलाई
हजुर
हो नि।
रुचाइन्छ होइन, तर यहाँको जुन सेलेक्सन हेर न कस्तो वाइड भेराइटी छ यहाँको टेस्ट।
वाइड अनि अल अफ देम एकदमै ए लिस्टर्स के, अमेजिङ एक्टर्स।
अनि आफ्नो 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 जुन ट्यालेन्ट छ त्यसमा चाहिँ प्रपर ग्रिप भएको हिरोजहरू चाहिँ एकदम रुचाउनु हुँदो रहेछ यहाँले है।
हजुर हजुर।
त्यही।
अनि श्यामजी, अब बज्ने गीत को कसलाई सुनाउन चाहनुहुन्छ त?
सर्वप्रथम हजुर दुवैजनालाई होइन,
Thank you so much.
अनि फु शिवान भट्टराईलाई अनि सन्तोषी पौडेललाई, बहिनी बबिता दरलाई छुट्टिन्छ। बाई।
हस्, bye.
ल, thank you so much, bye bye.
Anyway, यस यस्तै गरी तपाईँले पनि कल गरेर मुभिजहरू हेरेर चाहिँ यहाँलाई कस्तो फिलिङ्सहरू आउँछ अथवा मुभिज चाहिँ तपाईँ के को लागि हेर्नुहुन्छ र आफ्नो फेभरेट एक्टर्स अथवा एक्ट्रेस चाहिँ किन मनपर्छ भनेर सेयर गर्न सक्नुहुन्छ र आज गर्नु पनि भएन। र स्मारिकालाई सोध्न चाहन्छु म, which is your favorite genre of movie अनि तिमीलाई मनपर्ने एक्टर चाहिँ को, एक्ट्रेस अथवा?
मलाई चाहिँ एकदमै I look after like psychological thrillers. मलाई चाहिँ when I watch movies, I basically prefer psychological thrillers. मलाई चाहिँ I prefer watching those movies जसले चाहिँ मलाई एकदमै त्यो मुभीमा बाँधेर राख्न सकोस् के। I would want कि like to forget everything and just focus on the movie.
Yeah.
त्यो मुभीले मलाई चाहिँ like would not make distract me or make me think of anything else, but just even after I'm done watching the movie, एकछिन पछिसम्म पनि "oh my God, that was a movie" होस् क्या मलाई चाहिँ।
Yeah. Yeah, makes sense. मेरो केसमा चाहिँ what I like the most is मुभिजहरूले चाहिँ जब सामाजिक यथार्थहरू चाहिँ मजाले आफ्नो त्यो स्टोरीमा पोर्ट्रे गर्छ नि, त्यो कुराहरू चाहिँ मलाई मनपर्छ, किनभने मुभिज भनेको एकदमै लार्ज इन्फ्लुएन्स हुन्छ मुभिजहरूको अडियन्सहरूमा।
सो ट्रु हो।
सो त्यही कारणले गर्दा सामाजिक यथार्थ चाहिँ त्यसमा झल्किनुपर्छ जस्तो लाग्छ, किन भन्दा इफ त्यसमा लार्जर देन लाइफ कुराहरू छन् होइन, अभियसली मुभीमा त अब बिहे भएपछि नाच्नै पर्छ, गाउनै पर्छ, एकदमै बवाल आउटफिटहरू हुन्छ, त्यो कुराहरू त छ आफ्नै ठाउँमा छ, तर अपार्ट फ्रम that अब त्यसमा चाहिँ समाजमा हुन सक्ने गतिविधिहरू रिफ्लेक्ट भयो भने चाहिँ that's the best type of movie for me जस्तो लाग्छ।
Yeah, and end of the day, you should get something out of the movie as well.
Yeah, exactly.
अलिकति केही positive impact र impression चाहिँ a person should always get out of it, because movies are there, not just movies को entertainment मात्र रोल हुँदैन, movies को huge role भनेको to spread a positive message पनि हो सोसाइटीमा। So yes, movies plays huge role in our lives भन्दै
Exactly. र we should also support Nepali movies भन्दै I think we should wind up for today. Thank you so much everybody.
For watching us and yes, of course, calling us up.
हामीलाई हेरेर फोन गरेर साथ दिनुभयो। We'll be back tomorrow again 5 to 6 p.m. Bye bye. Have a lovely time ahead.